अखिल नेपाल किसान महासंघ जिल्ला कमिटी रूपन्देहीका नवनिर्वाचित समितिलाई सपथ तथा पदस्थापन गरिएको छ। 21 सदस्यीय नयाँ नेतृत्वलाई प्रदेश कमिटी अध्यक्ष महेन्द्र गिरीको अध्यक्षतामा सपथ तथा पदस्थापन गरिएको हो। महासंघको 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा कृष्ण खरेल निर्वाचित हुनुभएको थियो। त्यस्तै उपाध्यक्षमा टेकप्रसाद अर्याल, माया गेवाली, सचिवमा होमकान्त लम्साल, कोषाध्यक्षमा पुण्यराम गौतम निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा ओमप्रकाश यादव, चन्दा थापा चयन हुनुभएको छ भने सदस्यहरूमा मायादेवी गाउँपालिकाबाट सुदामा यादव, कञ्चन गाउँपालिकाबाट हिरालाल पौडेल, लीला पौडेल, तिलोत्तमा नगरपालिकाबाट मायादेवी नेउपाने, सैना मैनाबाट देवबहादुर कुँवर, सम्मरीमाईबाट रसीमा वन यादव, रोहिणीबाट सूर्य नारायण यादव चयन हुनुभएको निर्वाचन समितिले जनाएको छ। त्यस्तै कोटहीमाईबाट किस्तावती लोध, ओम सत्याबाट गुलाबचन्द साहानी, देवदह नगरपालिकाबाट काशीराम नेउपाने, सिद्धार्थनगर नगरपालिकाबाट अमृता भट्टराई, बुटोल उपमहानगरपालिकाबाट तेजलाल नेउपाने, सुदोदनबाट पूर्णगिरी चयन हुनुभएको छ। कार्यक्रममा बोल्दै नेकपा एमाले रूपन्देही जिल्ला अध्यक्ष यज्ञ गैरेले अबको नयाँ नेतृत्वले धेरैभन्दा धेरै किसानलाई समेट्न र किसानका मागलाई सम्बोधन गरी अघि बढ्न जोड दिनुभयो। अध्यक्ष गैरेले धेरै कुरा सुन्ने र थोरै बोल्ने बानी बसाल्दै सिंहको पार्टी र संगठन बलियो बनाउन आग्रह गर्नुभयो। प्रमुख अतिथि गैरेले पार्टी बलियो बनाउन जनसंगठन बलियो बनाउनु पर्ने दावी गर्नुभयो। महासंघका केन्द्रीय सचिवालय सदस्य चुम्कला बस्यालले किसान महासंघमा युवालाई प्राथमिकता दिएको बताउनुभयो। नवनिर्वाचित अध्यक्ष कृष्ण खरेलले सबैसँग मिलेर संगठनलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा महासंघ केन्द्रीय उपाध्यक्ष प्रेमनारायण अधिकारी, महासचिव सरिता भूषाल, अध्यक्ष मण्डलका सदस्य तथा प्रदेश कमिटी सचिवालय सदस्य पुष्करनाथ पन्थ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रदेश कमिटी अध्यक्ष महेन्द्र गिरीले किसान महासंघले अब विषयगत समितिलाई पूर्णता दिने र यसलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेश कमिटी अध्यक्ष महेन्द्र गिरीको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन निवर्तमान अध्यक्ष कृष्ण पन्थीले गर्नुभएको थियो।